प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य र पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रीय विधि अनुसार ब्राह्मणद्वारा पूजा गरेर उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखेलेको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलेको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्दछन्। बुबा नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिद्धा दिने गर्दछन्। विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको छ। भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वरमा गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्छन् भन्ने धार्मिक विश्वास रहेको छ।
ब्रह्म पितामह तीर्थ भएको कारणले गर्दा हाम्रा सृष्टिका परिपालक, सृष्टिका परिकल्पनाकार ब्रह्माजी हुनुहुन्छ। उहाँले स्थापना गरेको शिवको चाहिँ सिंहको यहाँ पूजा गर्ने ठाउँ यो एउटा क्षेत्र भयो र स्वयं गदाधर नारायण जसले चाहिँ पितृको उद्धार गर्नको लागि चाहिँ यहाँ विराजमान हुनुहुन्छ। पञ्चकोशम गया क्षेत्र कोशमेकम गया शिर भनेको छ। यस क्षेत्रका 5 कोष गयाको क्षेत्र भए तापनि गयाको शिर चाहिँ यो कोष मात्र, यो गोकर्णेश्वर क्षेत्र मात्र गयाको शिर भएको कारणले गर्दा यसमा अन्यत्र 365 दिनै विशेष कर्म हुन्छ। तर आज यो पितृ दिवसको दिन जुन बुवाको मुख हेर्ने भनेर हामीले भन्छौँ, यो जसका चाहिँ पितृहरू दिवंगत हुनुभएको छ, उहाँहरूले चाहिँ श्रद्धापूर्वक यस क्षेत्रमा बागमतीको स्नान गरेर चाहिँ सिद्धान्न दानहरू चाहिँ दान गरेर तर्पण आदि पिण्डदानहरू जे जस्तो सक्नुहुन्छ, केही सक्नु भएन भने गदाधर नारायणको दर्शन गरे तत्पश्चात गोकर्णेश्वरको महादेवको दर्शन गरेपछि आफ्ना पितृको उद्धार हुन्छ भनेर भनेको चाहिँ यो चाहिँ तपाईँको गरुड पुराणले वर्णन गरेको कुरा चाहिँ यस क्षेत्रमा स्पर्श मात्रले पनि चाहिँ 21 कुल पितृको उद्धार हुन्छ। यहाँ र तर्पणादि कर्म गऱ्यो भने चाहिँ सयौँ कुलको चाहिँ उद्धार हुन्छ भनेर लेखेको छ। अन्य गया 5वटा, अन्य मैले जुन अघि 6वटा गयाको विषयमा कुरा गरेँ, त्यो 6वटा गयाको 5वटा गया मध्येको चाहिँ यो गयाको शिर मानिन्छ। यहाँ चाहिँ हामीले दाहिने पाउमा सरल अवस्थामा अब आज त एकदमै बढी भिड हुन्छ, त्यहाँ हामीले दर्शनको लागि मात्रै त्यो पाउलाई चाहिँ हामीले घेरेर राखेका हुन्छौँ। अन्यत्र सादा समयमा चाहिँ समय मिलाएर आउँदाखेरि त्यो दाहिने पाउमा श्राद्धादि कर्म गर्न पाइन्छ, जहाँ हामीले अब कतै कतै भन्ने गरेको छ धुन्धकारीलाई पनि उद्धार गरेको क्षेत्र भनेर त्यो श्राद्ध गर्ने ठाउँमा चाहिँ पिण्डदान आदिको कर्म गरिसके पछाडि अनि गदाधर नारायणको दर्शन गरेर गोकर्णेश्वरको दर्शन गर्दाखेरि चाहिँ पितृमोक्ष हुन्छ भन्ने कारणले गर्दा आज यो पितृ दिवसको दिनै यहाँ विशेष मेला लाग्ने गर्दछ।
गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्न देशका विभिन्न स्थानबाट सर्वसाधारणहरू पुगेका छन्। सो स्थानमा दिनभर मेला लाग्ने गरेको छ। सर्वसाधारणहरूको भिडलाई मध्यनजर गर्दै सुरक्षाकर्मी स्वयंसेवक परिचालन गरिएको गोकर्णेश्वर मेला व्यवस्थापन समितिका अध्यक्ष एवं गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष जयराम महतले जानकारी दिनुभयो। सहज रूपमा तर्पण, सिधादान र पिण्डदान गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
चाहिँ यहाँ ग्रिन आर्मी, तपाईँको नेपाल स्काउट अनि विभिन्न क्लब सङ्घ संस्थाका प्रतिनिधिहरूलाई चाहिँ यहाँ चाहिँ हामीले स्वयंसेवकको रूपमा खटाएका छौँ। तीमध्ये नेपाल प्रहरी, ट्राफिक प्रहरी, यो विपद व्यवस्थापन सम्बन्धीको लागि हाम्रो आर्मीहरू, यिनीहरू सम्पूर्ण खटाएर एकदमै चुस्त दुरुस्त र एकदम राम्रो व्यवस्थापन गर्नुको लागि हामी लागिरहेका छौँ। धेरै साथीहरू यो उसमा खटिरहेको छौँ। त्यसमा हामीले विभिन्न समितिहरू चाहिँ गठन गरेका छौँ। त्यसमा जस्तै विपद व्यवस्थापन समिति, मूल एउटा यो कुशे औँसी व्यवस्थापन समिति, अरू उपसमिति जस्तै हाम्रो आर्थिक समितिहरू, बजार व्यवस्थापन समिति अनि यो खानेपानी सम्बन्धीका जुन यो तीर्थयात्रुहरूलाई चाहिँ यहाँ आउने दर्शनार्थीहरूको लागि चाहिँ निःशुल्क खानेपानीका व्यवस्थादेखि लिएर औषध उपचार, भोलि केही भइहालेको खण्डमा चाहिँ उपचार, प्राथमिक स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर खोज तलासका कुराहरूदेखि लिएर यावत कुराहरू चाहिँ हामीले अहिले व्यवस्थापन गरिरहेका छौँ। भक्तजनहरूलाई म एकदमै विनम्र अनुरोध, एकदमै के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पनि यस क्षेत्रभित्र प्रवेश गरिसकेपछि एकदम हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, व्यवस्थापनका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यहाँहरूले आरामसँग दर्शन गर्न सक्नुहुन्छ। हामीले मूल उद्देश्य हाम्रो भनेको यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले, मर्यादित तरिकाले एकदम छिटोभन्दा छिटो यहाँहरूलाई चाहिँ हामीले यहाँ दर्शन गरेर यहाँहरूलाई चाहिँ बहिर्गमनको लागि चाहिँ हाम्रा साथीहरू चाहिँ एकदमै अहोरात्र लगभग हामी चाहिँ 6-7 दिनै भइसकेको छ यो कुशे औँसी मेला व्यवस्थापन गर्नको लागि हामी खटिएको। त्यसको लागि यहाँलाई केही समस्या पर्यो भने हाम्रा नम्बरहरू छन्, त्यहाँ खोज तलास एउटा गेटैमा चाहिँ खोज तलास हाम्रो सामुदायिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई सहयोग गर्नुहुन्छ। ती बाहेक हाम्रा भोलिन्टियर साथीहरूलाई यहाँहरूले जतिखेर भन्दाखेरि पनि हाजिर भएर यहाँहरूको यहाँ आइपरेका केही समस्या यहाँलाई दर्शनार्थ गर्नको लागि दर्शन गर्नको लागि आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ केही समस्या परेको खण्डमा चाहिँ हामी चाहिँ अहोरात्र खटेर यहाँको सम्पूर्ण समस्याहरूको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ भन्ने कुराहरू राखेर।
सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।